हे प्रिया, म तिमी बिना एकछिन बाँच्न सक्दिनँ यार। I love you Priya, Priya.
चाहिँ मैले पहिले बिहा गर्ने बेलामा चाहिँ यो सिने जगतको होइन, चाहिँ अब अरू सेक्टरको बिहा गर्छु भन्ने चाहिँ नै गरेको थिएँ। तर लास्टमा चाहिँ मैले बिहा गरिसकेपछि मधुजीको चाहिँ नि चार पाँचवटा म्युजिक भिडियो सार्वजनिक भयो। यो चाहिँ बडो मजाको लाग्यो।
अच्छा, अब
नमस्ते, ठिक छ, सन्चै छ? मेरो अनलाइन टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्णलाई म राजेश दर्शन नमस्ते, I love you. भोलि हिँड्नुपर्ने छ यहाँबाट, काठमाडौँबाट मुभ हुनु छ। आज चाहिँ मेरो चाहिँ नि तपाईँको डिभोर्स टाइपको भन्दाखेरि ब्रेकअप, अफेयर ब्रेकअप भएको, डिप लभ ब्रेकअप भएको। जब तपाईँको मम्मीलाई मलाई चिनाउनुहुन्छ मेरो मम्मी भनेर, त्यो बेलामा हँसाउनु म सक्दिनँ। किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि म मेरो मम्मी मैले संसारमा नदेखेको। मलाई अहिले पनि मौका पाएँ म चाहिँ ल 500 रुपियाँ दिन्छु, आज चाहिँ 5 घन्टा काम गरिदिनु पऱ्यो, मेरो घरमा चाहिँ आएर गरिदिनु पऱ्यो। ओके,
आज मसँग कलाकार, अझ हास्य कलाकार भनौँ, गणेश इसारा हुनुहुन्छ। उहाँसँग म रमाइलो कुराकानी गर्नेछु। गणेशजी, welcome to मेरो अनलाइन टिभी।
नमस्कार, धन्यवाद।
म सुरुमै अलिकति तपाईँको सुरुवाती कलाकारिताको दिनहरूतर्फ फर्किन चाहन्छु। कस्ता थिए तपाईँको सुरुवाती कलाकारिताका दिनहरू, सङ्घर्षका दिनहरू?
सुरुवातको सङ्घर्षको त दर्दनाक नै हो, तर त्योभन्दा अगाडि चाहिँ म एक्चुअली भन्नुपर्दाखेरि म गायक बन्न आएको मान्छे हो होइन। भरे चाहिँ नि बजारमा मैले चाहिँ नि एल्बम निकाल्दाखेरि अनि त्यस पछाडि त्यो एल्बम चाहिँ मार्केटमा पठाएँ। मार्केटमा पठाइसकेपछि त्यसको आफ्टर 3 मन्थ्स मैले चाहिँ मार्केटमा रेस्पोन्स त्यसको बुझ्दाखेरि चाहिँ कम्पनीमा जाँदाखेरि चाहिँ 1000 पिस पठाएको बजारमा, भरे चाहिँ कम्पनीको साथीले चाहिँ 1500 पिस सिडी चाहिँ मलाई दिनुभयो, फर्काएर दिनुभयो, रिटर्न दिनुभयो। किन भन्दाखेरि त्यो चाहिँ 1000 पिस पठाएको सिडी मेरो 1500 पिस भएर बजारबाट फर्केर आइसके पछाडि चाहिँ मैले गीत गाउनु छोडेको हो। अनि त्यस पछाडि म ड्रामामा लागेको, नाटक, क्यारिकेचर यस्तैमा लागेको।
तर अब म तपाईँलाई एकैछिन शाहरुख खान बनाउँछु। तपाईँ
शाहरुख खानको उमा क्रममा चाहिँ लिम्बू भाषाबाट पनि अलिकति शाहरुख खानले बोलेको मैले इमेजिन गरेको छु। त्यो लिम्बू भाषी दाजुभाइहरूले चाहिँ बुझ्नुहुन्छ। त्यो लिम्बू भाषी म त्यति पर्फेक्ट होइन, हल्का अब जिस्किने मेलो चाहिँ मलाई आउँछ होइन। म राई हो तर पनि म चाहिँ लिम्बू साथीहरूसँग नजिक छु। त्यो भएर शाहरुख खानले एक्चुअली बोल्यो भने के बोल्ला भन्ने इमेजिन हो।
नेपालमा आउनुभयो अनि लिम्बू भाषामा बोल्नु।
नेपालमा आउनुभयो, चाहिँ हातपारे अब उता जानुभयो, धरानतिर जानुभयो, ताप्लेजुङ जानुभयो, तेह्रथुमको क्रममा चाहिँ सुटिङको क्रममा एक्चुअली इमेजिन हो होइन, त्यो नहुन सक्दछ तर इमेजिन गरेको मैले शाहरुख खानले थाङमाङ साङमाङ आङ्गे प्यागे नुमा नुमा मेछा होपे मेको हसुरुरु लभ you, त्यो टाइपको शाहरुख खानको लिम्बू भाषा। हात पारे गायो भने होइन जस्तो लिम्बू। हे प्रिया, म तिमी बिना एकछिन बाँच्न सक्दिनँ यार। I love you Priya, Priya. हामीले यो नेपालीमा अब टाइपको भयो, अब हिन्दीमा ए के किरण मैं तुम्हारा भी एक पल भी जी नहीं सकता यार। I love you Kiran.
Thank you so much. So suppose तपाईँलाई मैले अहिले राजेश हमाल बनाएँ एकैछिन, अहिले मधुजीले तपाईँलाई खुब दुःख दिइराख्नु भएको छ नि राजेश दाई।
होइन, त्यो चाहिँ एउटा तपाईँहरू चाहिँ हल्ला सुन्नुभयो होला। हाम्रो प्रेम राम्रो छ चाहिँ एउटा मेरो अनलाइन टिभीमा चाहिँ नि यहाँलाई बोलाउनु भयो, चाहिँ नि विचार राख्नु पाउनु भयो, त्यो पाएँ मैले। अब मधुजीले चाहिँ एक्चुअली भन्नुपर्दा चाहिँ मैले पहिले बिहा गर्ने बेलामा चाहिँ यो सिने जगतको होइन, चाहिँ अब अरू सेक्टरको बिहा गर्छु भन्ने चाहिँ नै गरेको थिएँ। तर लास्टमा चाहिँ मैले बिहा गरिसकेपछि मधुजीको चाहिँ नि चार पाँचवटा म्युजिक भिडियो सार्वजनिक भयो। यो चाहिँ बडो मजाको लाग्यो।
अब सन्तानको तयारी पनि छ होला नि राजेश दाई?
होइन, अब यसमा चाहिँ अब विचार गर्नुपर्छ। भर्खर चाहिँ नि अब मधुजी पनि जागर त्यति दिनुहुन्न, त्यसले गर्दा चाहिँ मैले पनि जागर नगरेको हो।
त्यो चाहिँ उहाँको सामान्य एउटा चाहिँ एक प्रकारको हुन्छ नि स्टाइल। अब डायलग चाहिँ उहाँको मधुजीकै कुरा गरौँ। अब जस्तो डायलग के भयो भनेदेखि तपाईँको मधु भाउजूको चाहिँ के भइरहेछ भन्दाखेरि भिडियो म्युजिक भिडियोहरू चाहिँ पछाडि सार्वजनिक भएछ उहाँको बिहा पछाडि। सुरुमा चाहिँ अब म होइन चाहिँ म यो सेक्टरको होइन भन्नुहुन्थ्यो राजेश हमालले होइन, बिहा गर्दिनँ म यो सेक्टरको भन्नुहुन्थ्यो उहाँले होइन। पछि चाहिँ बिहा भइसके पछाडि चाहिँ बिहा भइसकेपछि 4-5वटा म्युजिक भिडियो चाहिँ सार्वजनिक भएछ क्या मधुजी भाउजूको राजेश हमालले।
कलाकारिता क्षेत्रकै भन्नुभयो।
ए मधुजी तपाईँ आउनुहोस् त यहाँ भनेर त्यसरी भनेर त्यसरी डायलग सुन्नु। नजिक टाढा हुँदा चाहिँ मधुजी तपाईँ आउनुहोस् त, टाढो हुँदा चाहिँ नजिक आइसके पछाडि हेर मधु, हो तिमीलाई तिम्रो म्युजिक भिडियो सार्वजनिक भयो, किन भनेर ढाँट्यौ? बिहा गर्नु भन्दाखेरि तिमीले म्युजिक भिडियो खेलेको छुइनँ भनेको थियौ, हो हो।
गणेश इसारालाई चाहिँ हामी कहिले शाहरुख खान, कहिले राजेश हमाल, फेरि कहिले चाहिँ फेरि हाम्रो राजेश हमालको एकदमै मिलनसार गायक राजेश पायल राईको रूपमा पनि देख्छौँ। अब तपाईँलाई मैले केही बेर राजेश पायल राई बनाएँ आजको मेरो कार्यक्रममा, तपाईँलाई बडो दुःख दिइरहेको छु म। राजेश पायलज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, राख्छ सन्चै मेरो अनलाइन टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्णलाई म राजेश पाल दर्शन नमस्ते, I love you.
तपाईँले किन बिहा नगर्नु भयो? राजेश पायल राईले बिहा गरेन भनेर धेरैले चाहिँ क्वेसन गर्नुहुन्छ, शङ्का पनि गर्नुहुन्छ तपाईँको।
अब यस्तो छ के छ भन्दा मिजुले भने जस्तै हो, अब चाहिँ सीताराम दुध बजारमा पाएपछि गाई किन पाल्ने भन्ने कुरा हो, यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्।
Thank you very much, thank you so much. जस्तो तपाईँ क्यारिकेचर गर्नुहुन्छ अनि त्यो क्यारिकेचर गरिसकेपछि तपाईँको फ्यान्सबाट पाएको एकदमै राम्रो कमेन्ट अहिलेसम्म कसको क्यारिकेचरमा तपाईँले राम्रो कमेन्ट पाउनुभयो?
त्यो त अब यस्तो छ, अब प्यानल वाइज टाइपको के, जस्तो अब पोलिटिसियन भनेको पोलिटिक्सतिर इन्ट्रेस्टेडहरूले मजा लिने गर्नुहुन्छ। अब चाहिँ जस्तो अब टिनेजहरूलाई चाहिँ अब त्यही अब फिल्मी जगतका स्टारहरूको अब जस्तो मानिलिउँ अब इन्डियामा चाहिँ शाहरुख खानको इन्डियन जुन हिन्दी फिल्म हेर्नुहुन्छ शाहरुख खान भइहाल्यो। नेपाली मुभी हेर्ने अहिलेसम्मको नेपालको कन्टेस्टमा राजेश हमाल जतिको कसै कुनै अब एक्टरहरू पनि आउनुभयो, उहाँहरूभन्दा चाहिँ नि कसैको चाहिँ नि अब त्यस्तो क्यारिकेचरमा त्यस्तो मान्छेले त्यति इन्ट्रेस्टेड लिएको छैन अहिलेसम्म। किन भन्दा उहाँ महानायक भएको कारणले गर्दाखेरि पनि होला, हुनसक्छ। र यस त्यो टाइपको एउटा इमेज भयो क्या राजेश हमाल दाईको चाहिँ। उहाँको अब 15 वर्षदेखि अब मैले स्टार्टिङदेखि
उहाँको अगाडि चाहिँ तपाईँले क्यारिकेचर गर्नुभएको छ कि छैन राजेश हमालको अगाडि?
गरेको छु माथि यो चाहिँ बिआइसिसी हलमा त्यो टाइप त्यो बेलामा चाहिँ प्रोग्राम गर्न पाइन्थ्यो, जुन संविधान सभा हल बनाउनु भएको छ त्यो बिआइसिसी हल नयाँ बानेश्वरको, त्यहाँ मैले गरेको छु उहाँको।
उहाँले के भन्नुभयो तपाईँ क्यारिकेचर हेरेर?
राम्रो भन्नुभयो चाहिँ मेरो आफ्नो फिल्म चाहिँ नि मैले हेरेको मलाई महसुस भयो।
भनेर उहाँ हाँस्नुभयो एकदम।
भनेपछि तपाईँलाई त्यो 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 क्षण चाहिँ तपाईँलाई पनि एकदमै रमाइलो भयो।
एकदम रमाइलो लाग्यो र महानायकले आएर चाहिँ त्यो भन्दाखेरि मलाई खुसी लाग्यो।
तर तपाईँ कहिले कति सालमा काठमाडौँ आउनुभयो?
आजभन्दा 13-14 वर्ष अगाडि भनेपछि
भनेपछि सुरुमा चाहिँ तपाईँ कलाकारिता भन्दा पनि गायक बन्छु भनेर काठमाडौँ आउनुभएको थियो।
गायक हो, गीत गाउँथेँ, राम्रै लाग्थ्यो, तर आफ्नो स्वरलाई चाहिँ आफ्नो स्वर राम्रो राम्रो लाग्थ्यो, तर त्यो चाहिँ आफ्नै तालमा गाउँथेँ छु मैले होइन, सुर बिनाको सिङ्गर थिएछु भन्ने कुरा अहिले बुझ्दछु। अहिले अलिअलि नलेज आउँछ, जुन आफूले गाउन नसके पनि कोही सिङ्गरले कुन सुरमा कुन सङमा चाहिँ सुर बिगारेको छ भन्ने कुरा चाहिँ छान्न सक्ने भएको कारणले गर्दाखेरि आफ्नो पनि गीत सुन्दाखेरि करेन्ट हुन्छु अहिले म, त्यस्तो अवस्था छ।
अनि त्यसपछि सुरुमा काठमाडौँ आएर चाहिँ तपाईँले के गर्नुभयो? सिधै कलाकारितामा प्रवेश गर्नुभयो अथवा काम गर्नुभयो, के गर्नुभयो?
होइन, काठमाडौँमा भन्दा त म खास त्योभन्दा अगाडि त म पोखरामा म कुहिरेको भारी पनि बोकेको, ट्रेकिङ पनि गरेको स्पेसली होइन, म सानो छँदाखेरि। त्यसपछि काठमाडौँ आउँदाखेरि तपाईँको चाहिँ नि मैले गार्मेन्टमा पनि मैले काम गर्ने मौका पाएको हो। त्यो चाहिँ
मौकाको रूपमा लिनुहुन्छ तपाईँ?
मैले मौकाको रूपमा लिएको छु, किनकि इन्कम थियो त्यहाँ थोरै भए पनि होइन चाहिँ नि अब। तर म लजाउँदिनँ, अझै पनि म इँटा बोक्छु। मौका परे, तर मौका परेको छैन होइन, मौका पाएको छुइनँ। त्यो बेलामा चाहिँ मौका पाएको हो मैले। अनि चाहिँ नि रङ पेन्टिङसम्म 2-4 दिन जति काम गरेँ होला सायद त्यो बेलामा होइन। मैले त म्युजिक क्लास अनि डान्स क्लास अनि एक्टिङ क्लास तिनै क्लास लिन्थेँ। त्यो बेलामा चाहिँ कल्चरको छेउमै मेरो त्यो गार्मेन्ट फ्याक्ट्री थियो क्या। त्यहाँ के गर्थेँ भन्दा मैले चाहिँ बिहान 5 बजे 6 बजीदेखि क्लास थियो मेरो एक डान्सको, 7देखि 8को चाहिँ तपाईँको चाहिँ नि सङ्गीतको के भन्छ म्युजिकको थियो। त्यस पछाडि चाहिँ नि एक्टिङको 8देखि 9सम्म, 9 बजीदेखि अनि त्यहाँदेखि त्यो कारखानामा छिरेर म काम गर्थेँ, 12 घन्टा काम गर्थेँ। त्यो चाहिँ नि अब खाजा खाने टाइम भनेको लगभग चाहिँ 10 मिनट हुन्थ्यो, 15 मिनट हुन्थ्यो। त्यो बेलामा म्यानेज गरेर के यतिसम्म गर्थेँ कि म अब त्यो चाहिँ नि त्यो कारखानाबाट निस्किने बेलामा चाहिँ लुगाहरूमा त्यो चाहिँ धुवा, त्यो चाहिँ नि कपडाको, त्यो गार्मेन्टको कपडाको चाहिँ नि त्यो धुलोहरू हुन्छ नि एक प्रकारको, यो टाँसिने क्या यो कपडा चाहिँ आफूले लगाएको लुगामा। बाहिर चिया खान निस्किने बेलामा त्यो वरिपरि अब मसँग क्लासमेटहरू हेरिरहेको हुन्थ्यो। अनि त्यो निस्किने बेलामा चाहिँ मैले के गर्थेँ भने पुरा त्यो चाहिँ पुरा लुगा खोलेर टक्काएर मात्रै निस्किन्थेँ क्या। त्यो लाज चाहिँ लाग्थ्यो, तर लाज लजाउनु हुन्न भन्ने कुरा अहिले चाहिँ मलाई ज्ञान आयो।
गणेशजी, अब हामी करिब करिब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सामाजिक उत्तरदायित्वको विषयहरूमा पनि आफूलाई एकदमै राम्रो रिप्रेजेन्ट गरिराख्नु भएको छ। धेरै बिरामीहरूको ज्यान बचाउनु भएको छ तपाईँले सोसियल सर्भिस गरेर विभिन्न इभेन्ट मार्फत। कलाकारिता र यो सोसियल सर्भिस, सोसियल वर्कलाई कसरी जोडिराख्नु भएको छ?
एकदम गाह्रो छ। म कस्तो मान्छे भने अब जुन म एक त आफ्नै करियरमा स्ट्रगल गर्दै गरेको मान्छे होइन, अर्को कुरा चाहिँ सोसियलतिर लाग्दाखेरि एकदमै गाह्रो हुन्छ। जस्तो स्थापित आर्टिस्टहरूलाई पनि गाह्रो हुन्छ भनेदेखि म भनेको एउटा कलाकार क्षेत्रको स्टुडेन्ट कलाकारले स्टार कलाकारलाई ल्याएर हल बुकिङ गरेर, टिकट छपाएर, साउन्ड सिस्टम म्यानेज गरेर, चाहिँ प्रोग्राम कोअर्डिनेसन गरेर, चाहिँ पैसा उठाएर कलेक्सन गरेर बिरामीलाई स्टेजमै चाहिँ नि थम्याउने गर्छु। म यस्तो मान्छे हो कि जो पीडितलाई मैले 50,000 दिए पनि आज 50,000 दिएँ, 1 लाख रुपियाँ दिएँ, भोलि मेरो गोजीमा छाम्दा 1 रुपियाँ नहुने मान्छे खालको मान्छे म। गणेश इसारा चाहिँ त्यो खालको मान्छे हो। र अर्को कुरा मेरो एउटा सानो यो छुट्ने बेलामा नारा छ, म हुँ गणेश इसारा, दिनुहोला तपाईँहरूले सहारा, म हुँ गणेश इसारा, दिनुहोला तपाईँहरूले सहारा, जहाँ गणेश इसारा हाँस्नुपर्छ त्यहाँ सारा भनेर लिएर हिँडेको छु नारा। धन्यवाद। हे प्रिया, म तिमी बिना एकछिन बाँच्न सक्दिनँ यार। I love you Priya, Priya.
चाहिँ मैले पहिले बिहा गर्ने बेलामा चाहिँ यो सिने जगतको होइन, चाहिँ अब अरू सेक्टरको बिहा गर्छु भन्ने चाहिँ गरेको थिएँ। तर लास्टमा चाहिँ मैले बिहा गरिसकेपछि मधुजीको चाहिँ नि 4-5 वटा म्युजिक भिडियो सार्वजनिक भयो। यो चाहिँ बडो मजाको लाग्यो।
अच्छा, अब
नमस्ते, ठिक छ, सन्चै छ? मेरो अनलाइन टेलिभिजन हेरेर बस्नुभयो सम्पूर्णलाई म राजेश पायल दर्शन नमस्ते, I love you. भोलि हिँड्नुपर्ने छ यहाँबाट, काठमाडौँबाट मुभ हुनु छ। आज चाहिँ मेरो चाहिँ नि तपाईँको डिभोर्स टाइपको भन्दा ब्रेकअप, अफेयर ब्रेकअप भएको, डिप लभ ब्रेकअप भएको। जब तपाईँ म गायक बन्न आएको मान्छे हो होइन, भरे चाहिँ नि बजारमा मैले चाहिँ नि एल्बम निकाल्दाखेरि अनि त्यस पछाडि त्यो एल्बम चाहिँ मार्केटमा पठाएँ। मार्केटमा पठाइसकेपछि त्यसको आफ्टर 3 मन्थ्स मैले चाहिँ मार्केटमा रेस्पोन्स त्यसको बुझ्दाखेरि चाहिँ कम्पनीमा जाँदाखेरि चाहिँ 1000 पिस पठाएको बजारमा, भरे चाहिँ कम्पनीको साथीले चाहिँ 1500 पिस यसरी चाहिँ मलाई दिनुभयो, फर्काएर दिनुभयो, रिटर्न दिनुभयो। किन भन्दाखेरि त्यो चाहिँ को मम्मीलाई मलाई चिनाउनुहुन्छ मेरो मम्मी भनेर। त्यो बेलामा हँसाउनु म सक्दिनँ। किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ म मेरो मम्मी मैले संसारमा नदेखेको। मलाई अहिले पनि मौका पाएँ म चाहिँ ल 500 रुपियाँ दिन्छु, आज चाहिँ 5 घन्टा काम गरिदिनु पऱ्यो, मेरो घरमा चाहिँ आएर गरिदिनु पऱ्यो। ओके।
आज मसँग कलाकार, अझ हास्य कलाकार भनौँ, गणेश इसारा हुनुहुन्छ। उहाँसँग म रमाइलो कुराकानी गर्नेछु। गणेशजी, welcome to मेरो अनलाइन टिभी।
नमस्कार, धन्यवाद।
म सुरुमै अलिकति तपाईँको सुरुवाती कलाकारिताको दिनहरूतर्फ फर्किन चाहन्छु। कस्ता थिए तपाईँको सुरुवाती कलाकारिताका दिनहरू, सङ्घर्षका दिनहरू?
सुरुवातको सङ्घर्षको त दर्दनाक नै हो, तर त्योभन्दा अगाडि चाहिँ म एक्चुअली भन्नुपर्दाखेरि।